नेपाली समुदायलाई दुर्गा मल्ल पार्कमा जमघट हुने मेसो मिलाएको थियो। गत जनवरीमा भारतको राजधानी नयाँ दिल्लीमा विधिवत स्थापना भएको वल्र्ड गोर्खा फाउन्डेसन ट्रस्टले उसको आयोजनामा देहरादून क्षेत्रका गोर्खाली समुदाय र नेपाली भूमिलाई एक बनाउने प्रयास भएको थियो। गोर्खाली मिलन समारोह एवं नेपाली सांस्कृतिक कार्यक्रममा हजारौंको सहभागिताले सन्देश दिँदै थियो, दुनियाँको जुनसुकै कुनामा भए पनि नेपाली भाषी बीच एकता, भातृत्व, सद्भाव, भाइचाराको दरिलो सम्बन्ध छ। उत्तराखण्ड राज्य सरकारका मुख्यमन्त्री हरीश रावत प्रमुख अतिथि थिए। जनमानसले व्यग्रतापूर्वक मुख्यमन्त्री रावतको प्रतीक्षा गरेको थियो, किनकि रावतप्रति उत्तराखण्डका गोर्खाली समुदायको बढी नै भरोसा थियो। नेपालको सीमावर्ती भारतीय धारचुला जिल्ला निवासी रावत नेपाली भाषालाई राम्रोसँग बुझ्थे। नेपाली भाषी गोर्खाली समुदायको समस्या र पहिचानको गम्भीर प्रश्नले उनलाई पनि पोलेको थियो। त्यसैले रावतले कार्यक्रम उद्घाटन गर्दै सार्वजनिक रूपमा रेकर्ड रहने गरी भने, नेपाल र भारतबीच ऐतिहासिक सम्बन्ध छ। गोर्खाली समुदायलाई आफूले सधैँ सम्मान गर्ने र आफू पनि नेपाली जस्तै देखिने भन्दै मुख्यमन्त्री रावतले सधैँभरि उनीहरूको साथमा रहने सार्वजनिक प्रतिबद्धता समेत जाहेर गरे।
हम सबको जितना गर्व अपनी परंपराओं पर है, उतना ही गर्व हमको नेपाल की संस्कृति पर, उसकी परंपराओं पर है। भारत और नेपाल एक ही सांचे में गढ़े हुए देश हैं और हमारी समस्याएं भी एक समान हैं और उन समस्याओं का रास्ता भी हमको एक साथ मिलकर निकालना है।
नेपाली समुदायलाई कुनै समस्या आइपरे आफूलाई जानकारी गराउन समेत मुख्यमन्त्रीले भनेपछि त्यहाँ उपस्थित हजारौं जनमानसले एउटा ठूलो उपलब्धि हासिल भएको अनुभूति गर्यो। उत्तराखण्डको परम्परामा जति गर्व गरिन्छ त्यति नै नेपाली परम्परामा पनि गर्व गर्ने गरेको बताउँदै रावतले गोर्खाली समुदायलाई भारतको अभिन्न अङ्गका रूपमा स्वीकार गरे। नेपालमा संविधान लेखनमा सहभागी संविधान सभा सदस्य एवं नेपाली कंग्रेस सभासद दिलमान पाख्रिनले वल्र्ड गोर्खा फाउन्डेसन ट्रस्टलाई बधाई दिँदै संसारभरि रहेका गोर्खाली समुदाय बीच एकता र भाइचारा कायम गर्न यस्ता कार्यक्रमले सफलता मिल्ने बताए। सभासद पाख्रिनले बुद्ध जन्मभूमि नेपालले धर्म र संस्कृतिको माध्यमबाट भारतसँग मैत्रीपूर्ण सम्बन्ध कायम राख्न सफल भएको जिकिर गरे।
गोल गोर्खा फाउन्डेसनका पदाधिकारी साथीभाइहरूलाई म तपाईँहरूलाई के सुझाव दिन चाहन्छु भने भारतमा मात्र भएका नेपाली भाषी गोर्खालीहरू होइन, संसारभरि भएका नेपाली भाषी गोर्खालीहरूलाई एक सूत्रमा बाँधेर यो एउटा उद्देश्यका साथ अगाडि बढ्यो भने पक्कै पनि यसले एउटा भविष्यमा हामी गोर्खालीहरूको पहिचान र हामीले खोजेका हक र अधिकारहरू पक्कै पनि प्राप्त गर्न सक्नेछ।
कार्यक्रममा उपस्थित हुन दिल्लीबाट देहरादून पुगेका भारतका लागि कार्यवाहक नेपाली राजदूत कृष्ण प्रसाद ढकालले गोर्खाली र नेपाली समुदायको हक हितको पक्षमा दूतावासले काम गर्ने प्रतिबद्धता जनाए। नेपाल र भारतबीच रोटी र बेटीको मात्र सम्बन्ध रहेको नभई ऐतिहासिक सांस्कृतिक सम्बन्धले दुई देशको सम्बन्धलाई अझ मजबुत बनाएको राजदूत ढकालको भनाइ थियो।
भाषा संस्कृतिको उत्थानमा पनि हामी संयुक्त रूपमा काम गर्न सक्छौँ। त्यसका निम्ति राज्य स्तरबाट र जनता जनता स्तरबाट पनि जुन सम्बन्ध सम्पर्क छ त्यसलाई अझ घनीभूत बनाउँदै हाम्रो सम्बन्धलाई अझ नयाँ उचाइमा लान सक्ने प्रशस्तै सम्भावना छ। दुवै सरकार यसमा लान प्रतिबद्ध छन् र आगामी दिनमा यो हुन्छ भन्ने मलाई विश्वास पनि छ।
वल्र्ड गोर्खा फाउन्डेसन ट्रस्टका अध्यक्ष समीर प्रधानले नेपाली भाषी गोर्खाली समुदायलाई एउटै सूत्रमा बाँध्न कार्यक्रम आयोजना गरिएको स्पष्ट पारे। अध्यक्ष प्रधानले कुनै पनि राजनीतिक दलभन्दा पृथक रहेको ट्रस्टले आगामी दिनमा नेपाल र भारतमा रहेका सबै नेपाली भाषी समुदाय बीच अझ बढी सामाजिक काम गर्ने प्रतिबद्धता जनाए।
विभिन्न सङ्घ संस्थामा रहे तापनि, विभिन्न जातिका रहे तापनि, विभिन्न पोलिटिकल पार्टीका रहे तापनि, विभिन्न मुल्कका रहे तापनि भाषा, संस्कृति र जातिको नाममा हामी गोर्खालीहरू एक मञ्चमा आउनुपर्छ र हाम्रो यही पहल हो। हामी चाहन्छौँ कि देहरादुनबाट हामी स्टार्टेड प्रथम प्रयास गर्दैछौँ भने विश्वमा हाम्रो गोर्खालीहरू नेपाली भाषी सबै एक हौँ और जातिको नाममा, संस्कृतिको नाममा हामी एक हुनपर्छ। हामी एक भएर नै एक दुसराको सहयोग गरेर शिक्षा, स्वास्थ्य और सेहत, रोजगार लगायत विभिन्न योजनाहरूमा एक दुसरालाई सहयोग गरौँ। हाम्रो समाजलाई हामी खुद विकास गरौँ।
भाषा संस्कृतिका रक्षा गरौँ।
दिउँसो 2 बजेबाट सुरु कार्यक्रममा उपस्थित जनमानस टसमस नगरी बसेको थियो। बीचबीचमा शुभकामना सन्देश र सांस्कृतिक कार्यक्रम एकसाथ अघि बढाइएकामा दार्जिलिङबाट गायन यात्रा थालेका गायक विक्रम कालीकोटेको तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला शीर्षाकृत गीतले दर्शकलाई जुरुक्कै उचाल्यो।
तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला।
नेपालका लोकप्रिय लोकगायक बद्री पङ्गेनीको मन थिएन जोगी बन्नलाई बोलको गीतले सबैलाई एकैछिन भावुक बनायो भने पोखरालाई केन्द्र बनाउँदै दोहोरी गीतमा जमेकी लोकप्रिय लोकगायिका ज्योति लोहोनीले युवा दर्शकलाई मनसम्मै तान्न सफल भइन्। गोर्खाली समुदायको बीचमा भएपछि वीरताको चिनो खुकुरीलाई छोड्ने त कुरै भएन। संगीत मात्रको खुकुरी सहितको गोर्खाली समुदायको बीचमा भएपछि वीरताको चिनो खुकुरीलाई छोड्ने त कुरै भएन। संगीत मात्रको खुकुरी सहितको नृत्यलाई सबैले सम्मान गरे भने दार्जिलिङका लोकप्रिय गायक पवन दियालीले युवा जमातलाई जुरुक्कै उचालेका थिए।
हर्षको दिन यो लैलै, दसैँ तिहार चाड र बाड, खुसीले भर्यो सारा नै संसार।
वल्र्ड गोर्खा फाउन्डेसन ट्रस्टले स्थापनाको वर्षदिन नबित्दै दशैं तिहारको अवसर पारेर देहरादुनमा भव्य सांस्कृतिक कार्यक्रम गर्यो। ट्रस्ट भारतमा मात्र होइन, नेपालमा र बाँकी विश्वमा रहेका सबै नेपाली समुदाय बीच पुग्न जरुरी छ र संसारभरि रहेका नेपाली भाषी समुदायलाई एउटै मालामा गाँस्न जरुरी छ, एकताको सूत्रमा बाँध्न जरुरी छ। Rajan Paudel, ABC television, Dehradun, Uttarakhand, Bharat.